दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामीले भुन्टी सिरियलको नयाँ एपिसोड 279 भागको समीक्षा गर्नेछौँ। दर्शकवृन्द हो, यति बेला भुन्टीसँग माफी माग्नको लागि ती भूमिकालाई आफ्नो दाजु भूपेन्द्र, भुवन तथा भीमले भनिराख्दाखेरि उनी घर जाँदै गर्दा बल्ल तल्ल माफी मागेर हिँडेकी छन्। माफी माग्दैन भनेर अड्डी कसेर बसेकी ती भूमिका भने माफी मागेर हिँडेकी छन्। उता टोकले र पूर्णिमाको सम्बन्ध भने दर्शकवृन्द दुवैतिरबाट बेलान परिरहेको छ। टोकलेलाई आफ्ना बुवाले भनिरहेका छन्, बाबु अब तिमीले बुहारीलाई फकाएर ल्याउनुपर्छ जसरी भए पनि, किनभने तिमीले कुनै न कुनै सङ्गत सम्बन्ध गाँस्नु नै पर्ला नि। यदि तिमीले अर्को पनि त्यस्तै नराम्रो पर्यो भने के गर्छौ? हुँदा खाँदाको घर बिगारेर अर्को जोड्ने होइन, अब तिमीले उनलाई फकाएर ल्याउनुपर्छ भनेका छन्। भने उनले आमालाई निको भइसकेपछि अब हामी निक्लेर गएपछि हामी त्यसो गरौँला नि बुवा भनेका छन्। भने उता पूर्णिमालाई भने उनका बुवाले झपारेका छन्। उनको बुवाले आफू तैँले गर्दा मेरो पनि घर बिग्रिने भयो, तेरो पनि घर बिग्रिने भयो भन्दै उता उनकी आमाले घर छोडेर निस्किएको अवस्था छ। दर्शकवृन्द, पूर्णिमालाई भने उनका बुवाले निकै नै झपारेका छन्। अब तैँले घर गरेर खान सकिनेस् त खुरुक्क आफ्नो घरमा जा, आफ्नो श्रीमानलाई मनाएर घर गरेर खा भन्दै त्यहाँबाट आग्रह गरेका छन् भने उता उनका बुवा दुखी बनेका छन्। साथै उनले ती उनको विगतको साथीसँग कुराकानी गरिरहेको हामीले देखेका छौँ। उनले ती साथीलाई नआउन भन्दा भन्दै पनि उनी घरमै भेट्न आउँछु भनिरहेको अवस्था छ। दर्शकवृन्द, टुकले र सुकुमाया पनि सहरबाट घर आउँदै गरेका छन्। आइसक्रिम खाँदै आउँदा अत्यन्तै रमाइलो विषयवस्तु देखिएको छ। ओखालीले आइसक्रिम खाँदै गर्दाखेरि दर्शकवृन्द त्यो आइसक्रिम मुखैले हातैले खाँदै गर्दा मुखभरि लागेको त्यो रमाइलो पल देखिएको छ भने उता उनीहरू आउँदै गर्दा ती छोडेर आएकी एकजना हिरोइन बन्न गएकी केटी यति बेला दगुर्दै आइरहेको अवस्था छ। उनीहरू कहाँ दर्शकवृन्द, उता भूमिका भने गाउँ जाँदै गरेकी छन्। गाउँ जाँदै गर्दा दर्शकवृन्द उनले नराम्रोसँग ठक्कर खाएकी छन्। गाउँमा जाँदै गर्दा त्यहाँ बाटोमा भेट्नेहरूले सहरमा गएर के के काण्ड मचाएर आई, यसले हेर न यसलाई लाज पनि नलाग्ने भन्दै बाटोमा भेट्ने जतिले उनलाई त्यही भन्दै आएका थिए भने उनी निराश हुँदै घर पुगेकी थिइन्। घर पुग्दै गर्दा गेटै नेर झोला फालेर भित्र पसेकी ती भूमिका भने अत्यन्तै रिसाउँदै गएकी थिइन्। उनका बुवा त्यहीँ थिए र के किन मलाई ल्याउन आउनु भएन बुवा भन्दै रिसाउँदै त्यहाँ उनी भित्र पसेकी थिइन्। उनले भनेका थिए, तैँले राम्रो काम पनि त गर्नु पर्यो नि त गाउँलेले राम्रो कुरा काट्नको लागि, राम्रो कुरा गर्नको लागि कसले गर्छ तेरो नहुने नहुने कुरा काट्न मचाउँदै हिँड्छेस् अनि तँलाई कसले राम्रो भन्छ? यो समाज त कुरा काट्न र कसले कत्न गल्ती गर्छ त्यो हेरेर बसेको हुन्छ भन्दै उनका बुवाले सम्झाएका थिए उनलाई। भित्र गएर उनकी आमासँग गालो मार्दै बसेकी थिइन् भने उता भित्र गएर पनि थर्काएका थिए, यदि तँलाई मसँग बोल्नु छैन र यस्तै पारा हो भने तँ जहाँ जाने हो जा, मलाई मतलब छैन, तेरो बानी सुधार्ने कहिले होइन भन्दै धम्काएका थिए भने उनकी आमा बालकुमारी आएर नाटक गर्दै अँगालो मारेर रुँदै थिइन्। तेरो बुवाले मलाई देखिसहन्नन् भन्दै त्यहाँ उनले काउलो पारिरहेको अवस्था छ। दर्शकवृन्द, ती भूमिकासँग भूमिका साँच्चै नै दुखी भएर गएकी छन्। अब भूमिकाको बिहे गरिदिने भन्दै कुराकानी गरेकी छन् ती बालकुमारीले। साँच्चै नै अब भूमिकाको बिहे त के होला र अब उनको बदनामी बेइज्जती गर्नको लागि उनका भूपू बोयफ्रेन्ड छँदैछन्। हो दर्शकवृन्द, यति हुँदै गर्दाखेरि यति बेला भुन्टी सिरियल निकै नै रोचक र सन्देशमूलक आएको छ। 279 भाग हेर्दै गर्दाखेरि खुसी पनि लागेको छ। भुन्टीसँग माफी मागेर हिँडेकी छन् र भुन्टीले भनेकी छन्, अब जसरी मसँग तपाईँले माफी माग्नु भएको छ, अब आइन्दा यस्तो गल्ती नगर्नुहोला। यदि यस्तो गर्नुभयो भने फेरि नराम्रो घटना हुन सक्छ परिवारको लागि र समाजको लागि। तपाईँ सुध्रिनुहोला, घरमा गएर बुवा आमालाई सहयोग गर्नुहोला, राम्रोसँग पढ्नुहोला भन्दै त्यहाँबाट भुन्टीले उनलाई आशीर्वाद दिँदै पठाएकी छन् भने दर्शकवृन्द, उता भुवनसँग भने भूपेन्द्रको सम्बन्ध बिग्रिन थालेको छ। बिजनेस कस्तो भयो भन्दै उनले त्यो बिजनेसको कुराकानी गरिरहेका थिए। दर्शकवृन्द, बिजनेस चौपट भएको भन्दै गर्दाखेरि त 8-9 करोड रुपियाँ डुबाइसकेको भनेर भनिएको छ भने उता भीमले त्यो खेल्ने बाटो खोजिरहेका छन् उनीसँग अब ठुल्दाईसँग नजिकिनको लागि र ती ठुल्दाईले।
आफ्नो श्रीमतीलाई फोन गर्दा झगडा भएको छ। भुन्टी सिरियल यति बेला निकै नै फरक बाटोमा आएको छ। अब कस्तो आउला त, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ, च्यानल लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।